देखिएको जति सबै हो। अनि अकबरे खोर्सानी छ, भेन्डी खोर्सानी छ, गोलभेडा छ, थुप्रै गरेको छ है। अब अर्काको देश जानुभन्दा अब आफ्नै देशमा गरौँ भनेर अब चाहिँ सुरु कस्यो मैले चाहिँ। हेलो अनि नमस्ते गाइस, तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला। म विजय लामाको तर्फबाट तपाईँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। अनि मेरो चाहिँ आज यो भ्लग रहेको छ अब खेती किसानको है, अनि तरकारीको। अनि म चाहिँ अब के काम गर्दैछु अनि के काम हुँदैछ गर्दैछ अहिले चाहिँ भन्ने चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। अनि सो त्यही हो गाइस। अनि म चाहिँ अब अहिले चाहिँ के अरे यो खेती किसानतिर लागेको छु है। अनि बाहिर जाने भनेर गरेको 2 वर्ष त्यसै बस्यो। अब चाहिँ बाहिर नजाने विदेश जाने भनेर गरेको रोमानिया। अनि त्यहाँको चाहिँ भिसा नलागेको कारणले म चाहिँ अहिले अब चाहिँ रद्द क्यान्सल गरेको मैले बाहिर जान चाहिँ। अनि म अब यस्तै खेती किसानमा लाग्छु भनेर है। अनि सो त्यही हो गाइस, तपाईँहरूले देख्नु भइरहेछ होला, यो चाहिँ अकबरे खोर्सानी हो। अनि हाम्रो चाहिँ सुरुवात चाहिँ कौलीदेखि गरेको थियो। कौली चाहिँ हामीले सबै बेचेर सकिसक्यो। अब अकबरे खोर्सानीदेखि अब अकबरे खोर्सानी लागेको छ। अनि सो त्यही हो, अब खेती किसानतिर लाग्यो हो। यहाँदेखि ऊ माथिसम्म हेर्नु तपाईँहरू सबैजनाले, देखिएको जति सबै हो। अनि अकबरे खोर्सानी छ, भेन्डी खोर्सानी छ, गोलभेडा छ, थुप्रै गरेको छ है। अब अर्काको देश जानुभन्दा अब आफ्नै देशमा गरौँ भनेर अब चाहिँ सुरु कस्यो मैले चाहिँ। अनि सो त्यही हो, अब त्यही हो, अब गर्दैछौँ, राम्रै हुँदैछ, राम्रै हुन्छ। आफ्नो देशमा गरी खायो भने पनि हुन्छ, जस हुन्छ। तपाईँहरूलाई म ब्याक क्यामेरा गरेर नि देखाउँछु है त। यसरी है गाइस, यसरी मल्चिङ गरेर पुरै हामीले चाहिँ यसरी माथिसम्म।
अब बालकाजीमा पस्ने
यहाँ हुनुहुन्छ हाम्रो बा, औषधि हालिरहेको। हामी चाहिँ आज झार पर्ने औषधि झार धेरै आएको भएर। हेलो गाइस, अनि आज चाहिँ हामी अब फेरि होइन बारीतिर आएको छौँ है। अनि पानी परिरहेको थियो बिहानभरि, अनि आज अब भर्खर रोकियो। अनि त्यही भएर अब हामी बारीमा आएको। अनि यहाँ बारीमा चाहिँ अकबरेको खोर्सानीको झार उखेल्ने, यो यसरी मल्चिङ गरेको त्यो प्वाल प्वालमा झारहरू आउँछ है। अनि झार उखेलिरहनुपर्छ यसको चाहिँ। अनि त्यही भएर हामी झार उखेल्न लाग्यो। यहाँ आकर्षण र बाले उखेल्दै हुनुहुन्छ, अनि अब म नि उखेल्ने है। सो त्यही हो, राम्रो भइरहेछ। अब यसलाई चाहिँ स्याहार गर्नुपर्छ है, गऱ्यो भने जे पनि हुँदो रहेछ, राम्रो हुन्छ।